मलाई आफ्नै मान्नेलाई कसैले मलाई पनि हेरे कि भनेर मलाई आफ्नै मान्नेलाई खोजिरहेको छु, गलबन्दी यो तान्नेलाई खोजिरहेको छु। म कक्षामा पढाउँदाखेरि पनि गजलका शेरहरू विद्यार्थीको डिमान्ड अनुसार सप्लाई गर्ने मान्छे, किनकि इकोनोमिक्स पनि पढाउने। अनि विद्यार्थीले सोध्ने मलाई, सर तपाईँको उमेर कति भनेर। अनि यो चाहिँ नन्दन बुवाको शेर हो, त्यही शेर दोहोऱ्याउँछु मैले। प्रेम विनोद नन्दन हाम्रो पनि साहित्यिक अभिभावक। किन सोध्छौ मेरो उमेर, किन सोध्छौ मेरो उमेर, 70 कि 17, सक्छौ भने लेख मलाई अझै प्रेम पत्र। अनि अब यो आज माहौल प्रेमकै हो र प्रेम शाश्वत पनि हो, अरू अरू कुरा आउँछन् जान्छन्। कहिलेकाहीँ विद्यार्थीले भन्ने मलाई, सर तपाईँले लभ गर्नुभयो, अनि मैले पनि फ्याट्ट जवाफ दिने, हुन्छ माया हृदयमा भन्न सकिँदैन, मन परेकी मायालुको बन्न सकिँदैन। अन्जुजी कुछ हुआ? अब मलाई हिजोदेखि नै पिर लागिरहेको थियो, जितुले त बोलायो फेरि खोदा पहाड निक्ला चुहा, अरे जितु ये क्या हुआ भन्ने हो कि भनेर मैले। अब यतिको भएपछि करिब करिब पुग्यो। अब म मुख्य समाचारमा आएँ। ढिला अब गर्दिनँ ढिला। स्वर पास भयो कि भएन अन्जुजीको है? अब म अलि अर्कै रूपमा प्रकट हुन्छु। नजाओ बागमा एक्लै, नजाओ बागमा एक्लै, शरमले फुल झर्नेछ। नजाओ बागमा एक्लै, शरमले फुल झर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाओ बागमा एक्लै। पास ए प्लस। मुलायम केश राशिले गुलाबी गाला छोइँदा, मुलायम केश राशिले गुलाबी गाला छोइँदा, मदिरा बन्छ रे पानी, मदिरा बन्छ रे पानी, पिएमा धित मर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै। उमेर बिर्सेर गाउँदैछु है। निदाउ काखमा तिम्रो हराउ स्वप्न लोकैमा, निदाउ काखमा तिम्रो हराउ स्वप्न लोकैमा, इसारा इसारा पाएमा आजै यो पागल बात गर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै। हिमाली लाली हौ तिमी शरदको पूर्ण जुनै हौ, हिमाली लाली हौ तिमी शरदको पूर्ण जुनै हौ, लुकाऊ लुकाऊ दिव्य त्यो आभा शशीको दाग सर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै। अलिकता पानी।
बिहान खाना खानुभन्दा अगाडि यस्तो माहौलमा गफ भयो, म जीवनमा पहिलोचोटि डराएको, आजको मेरो प्रस्तुति फितलो हुन्छ कि भनेर, किनकि यस्ता विद्वानहरूको चाहिँ फेला परेमा है। केशवजी अलिक डराएको छु। अब यो चाहिँ मैले भोगेर लेखेको गजल, किनकि जीवनमा मैले चाहिँ लभ गरिनँ, प्रेम परेन भन्छ भने त्यो महाफटा हो भनेर बुझ्नु है। म पनि परेँ। अनि फेरि प्रेमको मजा भनेको जति वियोगमा हुन्छ मिलनमा हुँदैन, किनकि जिन्दगीभरि अब मिलन भएपछि के हाल्यो नि होइन। त्यही वियोगले एउटा गजल जन्मायो र यो गजल धेरै ठाउँमा मन पराइयो। म अलिकता अब बैरागी रागमा है, अब अलि बैरागी हुन्छु। कसैको कसैको यादमा तडपी बसेको आज धेरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो, नुनिला नुनिला आँसुका दाना खसेको आज धेरै भो, कसैको कसैको यादमा तडपी बसेको आज धेरै भो। त्यताबाट केही आए जस्तो छ। पिलायौ पिलायौ प्रीतको प्याला मिलायौ नौनीमा आगो, पिलायौ प्रीतको प्याला मिलायौ नौनीमा आगो, दिलैमा दिलैमा प्रेमको जादु पसेको आज धेरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो। फकायौ फकायौ जालमा पार्यौ डुलायौ सपना लोकैमा, फकायौ जालमा पार्यौ डुलायौ सपना लोकैमा, छिपाई छिपाई छातीमा छुरी धसेको आज धेरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो। अन्तिम शेर। म कसको आसमा बाँचौँ कि डुबौँ कालीमा आजै, नानी काली पारेको थिइन्। म कसको आसमा बाँचौँ कि डुबौँ कालीमा आजै, गलामा गलामा प्रेमको पासो कसेको आज धेरै भो, कसैको कसैको यादमा तडपी बसेको आज धेरै भो, नुनिला नुनिला आँसुका दाना खसेको आज धेरै भो, आज धेरै भो, आज धेरै भो। 8-10 वर्षै भयो। धन्यवाद, thank you very much. पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मस्कोदेखि सिडनीसम्म, क्यानबेरासम्म, धेरै ठाउँमा भर्माएँ, धेरै ठाउँमा मैले गजल गाएँ, हरेक ठाउँमा वान्स मोर भएको थियो। आज पनि यहाँ वान्स मोर नभए भए मेरो गजल यात्राको चाहिँ नयाँ। Thank you very much. यति भएपछि आज सबभन्दा धेरै खुसी त सबै हुनुहुन्छ, तर सबभन्दा बढी खुसी मेरो अर्जुन भएको छ आज। पितामह भनियो ज्ञानबागर दाजुलाई, म चाहिँ धर्मराज पऱ्यो, मेरो एउटा नाम धर्मराज पनि हो। आज चाहिँ यो महाभारतमय पनि लागिरहेको छ मलाई, बाहुबली पनि छ। अब कस्तो खालको सुनाऊ? सिँगारी। म चाहिँ मेरो गला अकस्टम्ड भएको छ होइन, त्यो एउटा त्यसको म रचना गर्व अहिले बताउँला। Arjun, you know very well, Gyanbagar दाजुलाई पनि थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ, म बताउँछु पछि। यो चाहिँ अलिकता छुट्टै खालको छापामार शैलीको गजल हो। अब छोड त्यो आकाश र पातालको कुरा, अब छोड त्यो आकाश र पातालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। अब छोड त्यो आकाश र पातालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। दुनियाँको कुरा भोलि पर्सि गर्दै गरौँला, दुनियाँको कुरा भोलि पर्सि गर्दै गरौँला, दुनियाँको कुरा भोलि पर्सि गर्दै गरौँला, सबभन्दा पहिले गर्नु छ नेपालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। चिसो सलाई जस्तो आज देश भइसक्यो, यो पुष्माको जाडोमा लेखिएको थियो गजल। चिसो सलाई जस्तो आज देश भइसक्यो, चिसो सलाई जस्तो आज देश भइसक्यो, काँटीहरूले बिर्से बल्ने खालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। कुल्ची र फुल काँडा भनी गर्छौ प्रमाणित, कुल्ची र फुल काँडा भनी गर्छौ प्रमाणित, कुल्चे र फुल काँडा भनी गर्छौ प्रमाणित, कसले पत्याउला र हावा तालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। आँगनको झारपात उडाउँछ एक दिन, आँगनको झारपात उडाउँछ एक दिन, आँगनको झारपात उडाउँछ एक दिन, हुरीले कहाँ सुन्छ र पर्खालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, मसँग के गर्छौ र जाबो कालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। अब छोड त्यो आकाश र पातालको कुरा, आओ मिलेर आज गरौँ हालको कुरा। अब इमान्दारीपूर्वक यो गजल लेख्ने चाहिँ गजलकार भाइ शेखर अस्तित्व, जसले सन्जु फिल्ममा कर मैदान हर मैदान फतेह के भन्ने गीत लेख्यो नि, यो बम्बईमा छ। हस् त, धन्यवाद, नमस्कार, thank you very much.